नमस्कार, जय गोर्खा। र आजको दिन विशेष हाम्रो श्रीमान मन घिसिङज्यूको तिनधारे सुकना समष्टिको भ्रमण थियो। सो आजको दिनमा अब आज हामी मानादीदेखि सुरु गरे पश्चात शिवटार, गिताङ्गे र शिवखोलामा अहिले हामी भर्खरै आइपुग्यौँ र अब एकछिन यहाँनिर रेस्ट गरेर एक दुईवटा अब सरसल्लाह गरेर फेरि हामी नर्बुङ सिपाहीधुरा हुँदै राङटाङ भएर तिनधारे घयाबारी हुँदै हामी फर्किनेछौँ। र विशेष अहिले वर्तमान जुन चाहिँ अब राजनीतिक चलखेल चुनावलाई मध्यनजर राखेर मन घिसिङज्यूको जुन चाहिँ एउटा अब आगमन छ यहाँ जुन चाहिँ समष्टिहरूमा एकदमै राम्रो, एकदमै भव्य उहाँलाई अब स्वागत, उहाँको जुन चाहिँ एउटा अब पब्लिक एउटा जनता जनाधारको जुन चाहिँ उहाँलाई एउटा स्वागत welcome एकदमै राम्रो। र अब उसो भन्नुपर्दाखेरि चाहिँ के भन्नु चाहन्छु भने वर्तमान अहिले पहाडको जुन चाहिँ राजनीतिक एउटा चलखेल चल्दैछ है, तपाईँहरूले भर्खर अब हिजो अस्ति मात्रै एउटा यो शिक्षक नियुक्तिमा जुन चाहिँ एउटा सिबिआईद्वारा जुन चाहिँ एउटा जाँचको एउटा हाइकोर्टले अर्डर गरेको छ। र अब यसमा चाहिँ के म भन्नु चाहन्छु भन्दा एउटा राजनीतिक दलको हैसियतले अब जब यो राजनीतिक दल चाहिँ शिक्षा र समाजमा प्रवेश गर्छ त्यति बेला चाहिँ एकदमै मतलब अब यहाँको परिवेश नै खराब भएर जान्छ। र यो जुन चाहिँ शिक्षक नियुक्तिमा जुन चाहिँ भ्रष्टाचार भएको छ, आजको दिनमा तपाईँहरूले सोच्नुहोस् कि अब गरिब दुखी एउटा निमुखा आमा बाबाले कति दुःख गरेर एउटा नानीलाई पढाएर त्यो शिक्षा तालिम दिएको हुन्छ, त्यो आमालाई थाहा हुन्छ, त्यो बाबालाई थाहा हुन्छ। विशेष कमान बस्तीको अहिले बगानको रोजगार कति छ तपाईँलाई स्पष्ट थाहा छ। तर आज ठुलो ठालाहरूले नेताहरूलाई पैसा घर घरमा पुर्याइदिएर जुन चाहिँ यो शिक्षक नियुक्तिमा जुन चाहिँ किनबेच हुँदैछ, भ्रष्टाचार हुँदैछ र यो गरिब दुखीले चाहिँ कहिले पनि अब त्यो शिक्षक चाहिँ आफ्नो दक्षताले नपाउने जस्तो अब हामीले त्यो अनुभव गऱ्यौँ। र ठिकै छ, ढिलो भए पनि एउटा राम्रो खालको एउटा अब सिबिआई जाँचको आदेश आएको छ। र जति पनि पहाडवासी दाजुभाइ दिदीबहिनीहरूले अब आफ्नो नानी छोराछोरीलाई दुःख गरेर पढाउनु भएको छ, तपाईँहरू निर्धक्क बस्नुहोस्। जुन जुन नानीको आफ्नो दक्षता छ, जुन जुन नानीलाई शिक्षक नियुक्तिमा हुनुपर्छ, एकदम तपाईँले इन्टरभ्यू राम्रोसँगले फेस गर्नुहोस्, तपाईँले अवश्य पाउनुहुन्छ। र जसले यो खालको तुच्छ विचार राखेर यो पैसा रुपियाँमा आफ्नो नोकरीलाई किनबेच गर्छ उहाँहरूलाई अवश्य सजाय हुन्छ। अहिले हामी सुन्नुमा आउँदैछ बरमपुरको 6वटा कोठा त बडल कुडल गर्नु थालिसक्यो अरे यहाँको कतिजना यो घुसखोर नेताहरूलाई हाल्नुको निम्ति। र अब तपाईँलाई पश्चिम बङ्गाल सरकारको कतिजना मन्त्रीहरू चाहिँ यो भ्रष्टाचारमा अहिले भित्र जेलभित्र छ। त्यस्तै पहाडको पनि भ्रष्टाचार नेताहरू चाहिँ अब तुरुन्तैभन्दा तुरुन्तै बरमपुरको जेलहरू चाहिँ प्रायः बढालिसकेको छ, 6-7वटा कोठा चाहिँ। र यो किसिमको कुरा छ। र अर्को कुरा म के भन्नु चाहन्छु भने विशेष कमान बस्तीको दाजुभाइ दिदीबहिनी जति पनि समाजसेवीहरू हुनुहुन्छ, समाज चलाएर बस्नुहुन्छ, तपाईँहरूलाई एउटा राजनीतिक दलले चौकी, table, sofa set, sound set दिँदा खुसी हुनुहुन्छ, तर त्यो पैसा कहाँबाट आएको तपाईँले त्यो सोच्नु भएको छ? तपाईँकै नानीहरूलाई दिने नोकरी जुन चाहिँ शिक्षक नियुक्तिको भ्रष्टाचारको पैसाले गाउँ गाउँमा यो चिज सब किनेर बाँड्दैछ। र म यो समाज चलाउने जति पनि गाउँ बस्तीको दाजुभाइ दिदीबहिनीहरूलाई म अपिल गर्छु कि तपाईँहरूले यो साउन्ड सिस्टम, चेयरहरू, टेबलहरू, सोफा सिटहरू नलिनुहोस्। यो समाजलाई आज राजनीतिक पसेर के अवस्था बनाइदियो। तपाईँ हामीहरूको उहिले बाजे बराजुदेखि अब चलाउँदै आएको समाजमा हामी यति साह्रो कमजोरी, एउटा समाजमा आफ्नो सामान पनि जोगाड गर्नु नसक्ने यति दुर्बलता, हामी राजनीतिक दलको आशामा बस्नुपर्ने, यही सब हेपाई र छेपाई। तर त्यो जो पैसाले तपाईँलाई किनेर दिँदैछ त्यो चाहिँ नोकरी नै तिम्रै नानीको नोकरी बेचेर पैसावालाबाट पैसा लिएर चाहिँ तिम्रो आँगन आँगनमा गाउँ गाउँ समाज समाजमा चाहिँ चौकी, टेबल, साउन्ड सेट, सोफा आउँदैछ। र यही कुराहरू छ। र विशेष म पहाडे जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई यो अपिल गर्नु चाहन्छु कि हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले यहाँ सिलगढीमा आएर भर्खरै भनिसक्नु भएको छ अहिले यो गएको महिनामा जुन चाहिँ जनसभामा कि अब पहाडको समस्याको समाधान, गोर्खाको समस्याको समाधान चाहिँ एकदमै नजिकै छ। र यो पहाडको जति पनि बगमफुस्ले नेताहरू जो पैसामा किनमेच गर्ने नेताहरूको कुरा सुन्नुभन्दा चाहिँ प्रधानमन्त्रीको कुरालाई भरोसा विश्वास गर्नु नै यो हाम्रो ठुलो माने उसको कुरालाई भरोसा र विश्वास राख्नु नै हामीलाई चाहिँ त्यसको हामीलाई न्याय पाउँछ।
र यो अब अहिले हेर्नुहोस् तपाईँले शिक्षक नियुक्तिमा को बेसी शिक्षक भएको रहेछ भने भानिज भान्जी सबै त उसको आफ्नो रहेछ। पहिला त अब सिन्टेक्स बाबा भन्थ्यो, अब उहाँलाई त सिन्टेक्स मामा भन्नु थाल्दैछु हामी, सिन्टेक्स मामा भन्नु थाल्दैछु। अब सिन्टेक्स बाबाबाट सिन्टेक्स मामामा परिणत भयो। उसको त भाना भान्जीमा कतिजना रहेछ त हेर्नुहोस्, सबै उसले परिवारवाद गर्ने भयो। अनि अर्को जो मान्छेकोबाट पैसा लिएर नोकरी नियुक्ति गर्ने भयो। अब गरिब दुखी पढालेखा दाजुभाइ दिदीबहिनी चाहिँ कहाँ गएर नोकरी माग्ने त? अब यो पहाडको यो डमाडोल अवस्था बनाउनुमा जिटिएमा अहिले जो वर्तमान दार्जिलिङको म राजा भनेर हिँड्दैछ, उहाँहरूले चाहिँ यो सब हामी तपाईँलाई चाहिँ बोरामा थाङ्नामा सुताउने काम गर्दैछ। र समाजको दाजुभाइहरूलाई पनि मैले अपिल गरेँ, अब उसो तपाईँहरूले चाहिँ त्यो जिटिएबाट दिने त्यो खालको सहुलियतहरूमा चाहिँ आफ्नो जातपात समाज चाहिँ बिक्री नगरिदिनुहोस्, बन्धकी नराखिदिनुहोस्। तपाईँ हामीले एउटा समाज भन्ने कुरो के चिज हो, यो समाजले कति ठुल्ठुलो न्याय गरेको छ, त्यो समाजमा राजनीतिक हाल्दाखेरि त्यो समाज तपाईँको बेसी भ्यालु हुँदैन। यही कुराहरू छ। र अब विशेष आउने अब आजको यो पहाडको राजनीतिमा अब सबै दाजुभाइ दिदीबहिनीले हामी त आँटा र चामललाई भोट दिन्छु भन्छ, यो किसिमको अवस्था कसरी भयो त? हेर्नुहोस्, मान्छेलाई आज यो डिप डिप अवस्था चामल र आँटाको ध्यान दिमागमा कसरी बस्ने बनायो भन्दाखेरि यो जिटिए जस्तो व्यवस्थाको कारणले गर्दाखेरि चाहिँ तपाईँ र म यति डिप डिप अवस्थामा आएको हो। र आजको दिनमा छैटौँ अनुसूची लागू भइदिएको भए यो पहाड कहाँदेखि कहाँ पुगिसक्ने थियो। यहाँ आइएएस आइपिएस डक्टरहरूको प्रशस्तै हाम्रो मार्गहरू खुलिसक्ने थियो। तर जिटिए जस्तो व्यवस्थामा राल झार्ने दुई चारजना कन्ट्र्याक्टरहरूले को कारणले तपाईँ र म चाहिँ थाङ्ना र बोरामा आइसक्यो। जस्तो व्यवस्थाको कारणले गर्दाखेरि चाहिँ तपाईँ र म यति डिप डिप अवस्थामा आएको हो। र आजको दिनमा छैटौँ अनुसूची लागू भइदिएको भए यो पहाड कहाँदेखि कहाँ पुगिसक्ने थियो। यहाँ आइएएस आइपिएस डक्टरहरूको प्रशस्तै हाम्रो मार्गहरू खुलिसक्ने थियो। तर जिटिए जस्तो व्यवस्थामा राल झार्ने दुई चारजना कन्ट्र्याक्टरहरूले को कारणले तपाईँ र म चाहिँ थाङ्ना र बोरामा आइसकेको छु। र अपिल गर्छु, 6 महिनाभित्रमा पहाडले अवश्य न्याय पाउनेछ र एकपल्ट हाम्रो राजु विष्टज्यूलाई चाहिँ भारीभन्दा भारी मतले जिताएर पठाउनुपर्छ। नरेन्द्र मोदीले यसपालि भन्दैछ 400 पार गरेर उसको सरकार बनिन्छ भन्दैछ बीजेपी गभर्मेन्ट। त्यस्तै हामीले 4 लाखभन्दा अधिक भोट दिएर चाहिँ राजु विष्टलाई पनि दार्जिलिङको इज्जत बचाएर उसलाई भोट दिएर गोर्खा छोरालाई हामीले जिताएर पठाउनुपर्छ। र अब यहाँ कतिजना विपक्षी दाजुभाइले यस्तो पनि भन्दैछ कि मणिपुरबाट आएको राजु विष्टलाई हामी किन भोट दिनु, किन उसलाई भोट दिनु बाहिरको मान्छेलाई भन्दैछ। तर म एउटा प्रश्न राख्न चाहन्छु विपक्षी दाजुभाइहरूलाई, राजु विष्ट भारतवर्षको कुनै पनि प्रान्तमा जन्म होस्, ऊ आखिर उसको यो दार्जिलिङ किपट हो, यो गोर्खाको किपट हो। र यहाँ कोही पनि हाम्रो दाजुभाइ गोर्खा दाजुभाइ आएर उठेर आफ्नो विजय भएर जानु सक्छ। तर आज यत्रो पश्चिम बङ्गालको कुना कुनाबाट पहाडमा यत्रो बिना हजार हजारको सङ्ख्यामा रोहिङ्गा पस्दैछ त उसलाई त फेरि welcome गर्छ त जिटिएको सभासदहरूले, जिटिएको चिफले। अन्त रोहिङ्गा पस्दाखेरि चाहिँ welcome, आफ्नो गोर्खा छोरा आउँदाखेरि चाहिँ दुश्मन। यो कस्तो खालको नीति भयो? राजु विष्ट आएर पछि यहाँको गोर्खा भाग्नुपर्छ कि रोहिङ्गा आएपछि चाहिँ गोर्खा भाग्नुपर्छ? तपाईँहरूले सोच्नुहोस्, सोच्ने समय आएको छ। पहाडमा अहिले हामी अलिक होइन 5 वर्ष बादमा चाहिँ अल्पसङ्ख्यकमा हामी पनि त्यस्तो हुनु सक्छ। लास्टमा तपाईँ र मलाई खेदुवा हुनसक्छ। तपाईँहरू सचेत हुनुहोस्, आफ्नो जग्गा जमिन जे छ जसो छ दुई पैसाको लोभले बेसी पायो भनेर बिक्री नगर्नुहोस्। यही कुराहरू छ। र विशेष आजको दिनमा हाम्रो अध्यक्ष मन घिसिङज्यूको भ्रमणलाई हाम्रो पहाडले एकदमै एक्सेप्ट गरिसकेको छ र आउने दिनमा मन घिसिङज्यूको हात दरिलो बलियो गर्नुको निम्ति चाहिँ राजु विष्टज्यूलाई भोट दिएर चाहिँ विजय गराउनुहुन्छ भन्ने अपिल गर्दछु।